चौरासीको चुनावमा हामी घर घरै नपुग्नु पर्ने गरेर कामै देखेर उहाँले हामीलाई मत हाल्नेछ भनेर म यहीँबाट भन्छु।
भाजपाले दियो नेपालका 5 दललाई निम्तो। उपचुनाव हार्दा पनि कांग्रेसमा सन्तोष, जितेको एमाले वाम ध्रुवीकरणको विपक्षमा। इलामबाट फेरि वाम तालमेलको प्रयोग, एक्लै जित्ने एमालेलाई माओवादीले खुलस्त सहयोग गर्यो। जमानत जफत भएपछि साग पसल खोल्ने मिलन लिम्बूको घोषणा। मन्त्री बन्न नपाएपछि माओवादी सांसद विष्टले दल नेतालाई दिए श्री 3 को महाराजको संज्ञा। भारतको विश्वकप टोलीमा फर्किए डरलाग्दो कार दुर्घटनाबाट बचेका पन्त। नेपालको टी20 विश्वकप टोली 11 पक्का बेन्च बलियो बनाउन दुविधा। राप्रपा सांसद बस्नेत सहकारी ठगीमा संलग्न, प्रहरीले खोजी गर्दै। बझाङ उपनिर्वाचन थापा र महराले सम्हालेका थिए मोर्चा, शीर्ष नेताको खड्किएन अभाव। कांग्रेसको शीर्ष माओवादी एमालेलाई साथ दिँदा पहिचानवादी भोट काटियो। नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। 24 घण्टा सत्य तथ्य र ताजा खबरसहित आउने गर्दछौँ। यतिन्जेल तयार पारेको यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। यदि त्यसको लागि हाम्रो तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब सुन्नुहोस् खबर विस्तारमा। उपनिर्वाचनमा पराजित मिलन लिम्बू भन्छन्, साग पसल खोल्दैछु। इलाम 2 को उपनिर्वाचनमा पराजित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार मिलन लिम्बूको अब साग पसल खोल्ने बताएका छन्। बुधबार बिहान सामाजिक सञ्जाल मार्फत आफूले निर्वाचन अगाडि पत्रकारसँग भनेका कुरा स्मरण गर्दै साग बेचेर भए पनि जनताको सेवा गर्ने प्रतिबद्धता प्रकट गरेका छन्। निर्वाचन अगाडि पत्रकार साथीहरूले प्रश्न गर्नुहुन्थ्यो, पत्रकारिता छोडेर राजनीतिमा आउनुभयो, निर्वाचनमा सहभागी हुनुभएको छ, जित्नुभयो भने त सांसद बन्नुहुन्छ, हार्नुभयो भने के गर्नुहुन्छ? मेरो जवाफ थियो, सांसद भए सदनमा जनताको आवाज उठाउनेछु, नभए साग बेचेर भए पनि जनताको सेवा गर्नेछु। लिम्बूले लेखेको छन्, आज पनि यही कुरा म भन्दैछु, साग बेचेरै भए पनि जनताको सेवा गर्नेछु। अब आफू छिट्टै साग पसल खोल्ने तयारीमा लागेको उनको भनाइ छ। हामी इलामेली युवा मिलेर छिट्टै नै साग पसल अर्थात् कृषिजन्य उत्पादनको बजारीकरणका लागि काम गर्दैछौँ। यसका आधारभूत कामहरू सुरु भइसकेका छन्। किसानबाट सङ्कलन गर्न सकिने कृषिजन्य उत्पादनको सूची तयार भएको छ। यसका सम्भावित बजारको अध्ययन गरेर यसलाई बजारीकरण गर्नेछौँ। हामी छिट्टै नै उत्पादन सङ्कलन र बजारीकरणको व्यवस्था गर्ने पुग्नेछौँ र छिट्टै नै हाम्रो साग पसल देख्नुहुनेछ। इलामबाट फेरि वाम तालमेलको प्रयोग, एक्लै जित्ने एमालेलाई माओवादीले खुलस्त सहयोग गरेको छ। सुदूरपश्चिमबाट पुनः वाम एकताको सन्देश दिनपर्छ। यो सन्देश दिने मौका फेरि आएको छ। यो मौका वैशाख 15 गते उपनिर्वाचन हो। चुलाचुली अन्तिम चुनावी भाषणमा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलको भाषणको अंश हो। उनले थपेका थिए, तपाईले तलबाट सन्देश दिनुभयो भने हामी माथि अरू कुरा मिलाउँछौँ। गजुरेलको भनाइ थियो, हिजोका दिनमा भएका गल्ती कमजोरीको समीक्षा हामी काठमाडौँमा गर्छौँ, कमजोरीहरू सच्याएर अगाडि बढ्छौँ। तलबाट तपाईहरूले एकताको सन्देश दिन जरुरी छ। यसका लागि सोहाङ नेम्बाङलाई जिताएर पठाउनुपर्छ। माओवादी कोशीका इन्चार्ज समेत रहेका गजुरेलले भने, जसरी वाम एकता र विगतको एकताका भएका कमजोरीहरू समीक्षा गर्दै कम्युनिस्टहरू एक हुनुपर्छ भन्नेमा जोड दिएका थिए। तर सुदूरपूर्वका मतदाताले भने कम्युनिस्ट एकताको सन्देश ब्यालेट पेपरमा दिएका छैनन्। वैशाख 15मा सम्पन्न चुनावमा एमालेका सोहाङलाई नेकपा माओवादी केन्द्रका विबलक नेतृत्व नेकपाले समर्थन जनाएको थियो। आज झिमझिमे उज्यालो परिणामसँगै सोहाङले फराकिलो मतान्तरले सिंहदरबार यात्रा तय गरिसकेका छन्। सोहाङ वाम एकताको चासो पाँजो मिलाइ सक्ने। 79को निर्वाचनमा एमालेका हाई प्रोफाइल नेता सुभाषचन्द्र नेम्बाङ झिनो मतले विजय भएका थिए। उनी जम्मा 144 मतको अन्तरले मात्रै विजय भएका थिए भने उनका छोरा सोहाङ 5830 बढी मत ल्याएर विजेता बने। बुबा र छोरा दुवैका निकटतम प्रतिस्पर्धी कांग्रेसका डम्बर खड्का थिए। गत वर्ष माओवादी केन्द्र र नेकपा एस कांग्रेसको गठबन्धन थियो। नेपालको टी20 विश्वकप टोली 11 पक्का बेन्च बलियो बनाउन दुविधा।
सुभाष हुमागाई काठमाडौँ। नेपाली राष्ट्रिय क्रिकेट टोली आईसीसी मेन्स टी20 विश्वकपका लागि बुधबार अन्तिम टोली घोषणा गर्दै वेस्ट इन्डिज र विरुद्ध जारी सिरिजको तेस्रो खेलपछि नेपालले विश्वकप खेल्ने 15 सदस्यीय टोली सार्वजनिक गर्नेछ। विश्वकपका लागि नेपालले केही महिना यता लगातार सिरिज र प्रशिक्षण क्याम्प राखेको छ। यसका लागि नेपाल सरकारले 5 करोड रुपैयाँ समेत छुट्याएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले आईसीसी मेन्स टी20 विश्वकपका लागि बुधबार अन्तिम टोली घोषणा गर्दैछ। वेस्ट इन्डिज ए विरुद्ध जारी सिरिजको तेस्रो खेलपछि नेपालले विश्वकप खेल्ने 15 सदस्यीय टोली सार्वजनिक गर्नेछ। तर विश्वकपका लागि नेपालले केही महिना यता लगातार सिरिज र प्रशिक्षण क्याम्पस खोलिरहेको छ। त्यसपछि केही मुख्य खेलाडी विश्राम दिएर हङकङ अर्को त्रिकोणात्मक सिरिज खेल्ने नेपालले त्यसको फाइनलमा पीएनजीसँग निराशाजनक हार बेहोरेको थियो। टोली त्यसपछि भारतको गुजरातमा पुगेर झन्डै 2 साता लामो त्रिकोणात्मक सिरिज तथा प्रशिक्षण क्याम्पमा सहभागी भयो। त्यसअघि टोलीले आयरल्यान्ड ब्ल्याक्सलाई 2 टी20 खेलमा पराजित पनि गर्यो। एसीसी मेन्स प्रिमियम कप पनि नेपालले औसत प्रदर्शन गर्यो। समूह चरणमा अपराजित टोली सेमिफाइनलमा युएई र तेस्रो स्थानमा खेलमा हङकङसँग हार बेहोर्न पुग्यो। उक्त नतिजाले नेपालको लागि एसिया कपमा छनौट नहुनको दुःखसँगै एमजीएम कप आयोजनामै फुस्कने डरसम्म भयो। यसबीच टोलीमा धेरै प्रयोग भए र टोलीले अन्तिम प्रयोगका रूपमा वेस्ट इन्डिज ए विरुद्धको सिरिज टी20 खेलाडी प्रयोग गर्दै नेपालले यस सिरिजमा सबै खेलाडी प्रयोग गरेर टोली छिनोफानो गर्नेछ। सुरुवात दुई खेलमा नेपालले एक जित र एक हार निकालेको छ र दुवैमा खेलाडी परिवर्तन भएका छन्। आजको खेलमा पनि टोलीमा परिवर्तन हुने पक्का छ। विश्वकपको टोली निर्माण गर्ने लक्ष्यसहित 20 खेलाडी यसपटक टिममा छन्। पहिलोबाट दोस्रो खेलमा 5 खेलाडी परिवर्तन भएका थिए। हाल यस सिरिजमा खेल्न बाँकी 4 खेलाडी मध्येबाट आज अवसर पाउने सम्भावना देखिएको छ। राप्रपा सांसद बस्नेत सहकारी ठगीमा संलग्न भएको आरोप प्रहरीले खोजी गरिरहेको छ। सहकारी ठगीमा नेताहरू मुछिने क्रम बढ्दै गएको छ। पछिल्लो समय राप्रपाकी सांसद गीता बस्नेतमाथि नवलपरासीको एउटा सहकारी रकम अपचलन गरेको आरोप लागेको छ। राप्रपा सांसद गीता बस्नेतमाथि नवलपरासी पूर्व नवलपुर स्थित छिपछिपे बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनको प्रकरणमा मुछिएकी हुन्। बस्नेतसहित उनको समूह रकम अपचलन गरेको जाहेरी परेपछि प्रहरीले अनुसन्धान सुरु गरेको छ। प्रहरी अनुसन्धानले सांसद बस्नेतको संलग्नता खुलेपछि प्रहरीले पक्राउ गर्नका लागि अदालतसँग अनुमति लिई पक्राउ पुर्जी जारी गरिसकेको जिल्ला प्रहरी कार्यालयले पुष्टि गरेको छ। बस्नेत समानुपातिकबाट राप्रपाको सांसद बनेकी हुन्। बस्नेत राप्रपाको केन्द्रीय सदस्य समेत हुन्। दर्शक महानुभावहरू, हामीले यतिन्जेलसम्म तयार पारेको यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। आज साँझ पख मध्य पहाडी भागमा पानी पर्ने र चट्याङ गर्जासहितको पानी पर्ने सम्भावना देखिएको छ। आफ्नो ख्याल गर्नुहोला। दर्शक महानुभावहरू, हामीले तपाईँमाझ यस्तै यस्तै ताजा खबर लिएर आउने गर्दै बाचा गर्दै अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।